प्रदेशसभा गठन भएको 7 वर्ष भएको छ। कानून अभाव, अधिकार प्रत्यायोजनमा ढिलाइ र तीन तहका सरकारबीच समन्वय नहुँदा प्रदेश सरकार अहिले पनि अलमलमै देखिन्छ। राजनैतिक परिवर्तनपछि नयाँ जोशका साथ स्थापना भएको सरकारले राम्रा कार्यक्रम घोषणा गरेको भए पनि कार्यान्वयन पक्ष निकै फितलो रहेको जनगुनासो रहँदै आएको छ। यता प्रदेशसभा सदस्यको एउटै गुनासो छ, अधिकार सिंहदरबारमा केन्द्रित हुँदा प्रदेश सरकार सञ्चालनमा बाधा पुगिरहेको छ। संवैधानिक कार्यसूची र प्रचलित कानून बमोजिम राजनैतिक, प्रशासनिक, वित्तीय व्यवस्थापन र सेवा प्रवाहका कार्यहरू नै प्रदेश सरकारका मुख्य मुख्य कार्यक्षेत्रहरू हुन्। सोही बमोजिम सङ्घ र स्थानीय तहसँग आपसी समन्वय एवं सहकार्य गर्दै विकास, सुशासन र अन्तर्सम्बन्धलाई प्रदेश सरकारले सुदृढ तुल्याउने लक्ष्य रहेको छ। केन्द्र सरकारले अधिकार नदिँदा जनताले चाहे अनुसारको काम गर्न नसकेको प्रदेशका नेताहरू बताउँछन्। बजेट कम, जनताको आकांक्षा धेरै हुँदा चाहे अनुसारको काम हुन नसकेको र आगामी दिनमा क्रमशः काम हुँदै जाने उनीहरूको भनाइ छ। जग्गा प्राप्ति र साझा अधिकारको सूचीमा बनाउनु पर्ने कानून संघले नबनाइदिएका कारण लक्ष्य प्राप्ति कमजोर भएको प्रदेशसभा सांसदको गुनासो छ।
त्यसलाई संघीयतामा ढालेर सातवटा प्रदेशमा चुस्त दुरुस्त प्रशासन सुशासन दिन खोजेको होइन। अलिकति प्रश्न के खडा भयो भने मै यहाँ उपस्थित छु 51 दिनको मुख्यमन्त्री, मै यहाँ उपस्थित छु 13 दिनको गृहमन्त्री, अनि मानिसहरूलाई लाग्छ नि यो अस्थिरता भयो। यसका कारणहरू हामी खोतल्दैछौँ, तर कहिल्यै पनि बिर्सन हुँदैन, संघीयता हाम्रो रोजाइ हो। बहुलवादी खुला समाज हाम्रो संविधानमा लेख्दा हामीलाई धेरै पापड पेल्न परेको थियो।
अधिकारहरू फेरि पनि सिंहदरबारमा केन्द्रित हुँदैछन् र मैले के भन्न चाहन्छु भने जनताको नाममा अगाडि सारिएका आयोजनाहरू, बजेटहरू यो प्रदेश सरकारले 100% कार्यान्वयन गरोस्।
संघीयताको पूर्ण कार्यान्वयन गर्ने कुरामा कहाँ कहाँ अरुचि देखा परिराखेको छ त्यो हामीले देखेका छौँ र कसमा त्यो अरुचि पैदा देखा परिराखेको छ त्यो पनि हामीलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। यसकारण हामीले यत्रो बलिदान, यत्रो त्याग, यत्रो तपस्याबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामी दृढतापूर्वक उभिन जरुरी छ।
7 वर्षको अवधिमा विकास र जनताका कुरा भन्दा दलहरू आफै सत्तामा कसरी पुग्ने भन्नेमै लागेको जनताको आरोप छ। दलहरू संघीयताको अभ्यास, कानुन निर्माण, जनसेवा र सुशासनमा भन्दा सत्ता भागबण्डा र स्रोतमा रजाइले प्राथमिकता दिएको आरोप समेत लाग्ने भन्दै स्वयं सरकार सञ्चालकहरू नै निराश देखिन्छन्।
भोट माग्दाको दिनको झुकाई र भोट दिँदाको दिनको मालिक अनि गणना भइसकेपछि रैती हामीले खोजेको होइन। यसको लागि जनताको चेतनाको जरुरी छ, शिक्षा स्वास्थ्यको जरुरी छ। त्यसैले यो प्रदेशलाई कस्तो बनाउने यहाँ सरकारको जिम्माको कुरा छ।
यता प्रदेशका मुख्यमन्त्रीहरू प्रदेशवासीको समृद्धिका लागि निरन्तर काम गरिरहेको दावी गरिरहेका छन्।
यो 7 वर्षको अवधिमा भौतिक र कानुनी आधार निर्माण गर्दै अधिकारका लागि सङ्घ सरकारमा जुधिरहनु परेको आजको तितो यथार्थता हो। सङ्घीय शासन व्यवस्थाको सबलीकरणका लागि गण्डकी प्रदेश सरकारले सुरुदेखि नै अगुवाई गर्दै आएको छ।
प्रदेश गौरवका आयोजना देउखुरीमा प्रदेश राजधानीको संरचना निर्माण, नेपालकै ठुलो 1200 शैय्याको प्रादेशिक अस्पताल निर्माण, प्रदेश राजधानी क्षेत्रको गुरु योजना तयारी, सडक सञ्जालको निर्माणमा प्राथमिकता, प्राविधिक विश्वविद्यालय प्रदेशका उच्च एवं दिगो प्रतिफल दिने आयोजनाहरू सुरुवात एवं सम्पन्न हुने चरणमा रहेका छन्।
अधिकांश प्रदेशले पूर्वाधार निर्माण, पर्यटन, कृषि र ऊर्जालाई प्राथमिकता तोके पनि बजेट निर्माण र कार्यान्वयनले प्राथमिकताका क्षेत्रमा हस्तक्षेपकारी भूमिका देखाउन सकेको छैन। अघिल्लो कार्यकाललाई कानुनी जग खडा गर्ने र दोस्रो कार्यकालमा पूर्वाधारजन्य गतिविधिलाई व्यापकता दिने बताए पनि त्यसो हुन सकेको छैन। बरु अधिकांश रकम कर्मचारी र सरकार पाल्नमै सीमित छ। अपेक्षित रूपमा विकास हुन नसकेपछि संघीयताको अभ्यास पहिलो भएको भन्दै उम्कने प्रयास नेताहरूले गरिरहेका छन्, तर यसबाट देश र जनतामा भने निराशा बढाएको छ। लुम्बिनीबाट विष्णुकुमार आलेको साथमा गण्डकीबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।